अब अहिले रेजिस्ट्रेसन हुँदैछ। अब रेजिस्ट्रेसन भएपछि चाहिँ एक नम्बरमा चाहिँ मै रहेछु।
One of the best social work चाहिँ यही लाग्यो सोसाइटीलाई then क्या।
हजुर हजुर हो।
अब अशक्त कसैले भन्छ नि, अब म केही गरेको छुइनँ सोसाइटीमा, कहिले केही नगर।
हेलो नमस्ते फ्याफुलो जोजोलोपा सेवान्ने सेवारो खामरिमो टासिदिले सम्पूर्ण मेरा मित्रहरूलाई है। आज सन्डे ग्रिटिङ मेरोबाट। अनि आज चाहिँ आइतबारको दिन म चाहिँ कहाँ आएको छु भन्नेलाई चाहिँ यहाँनिर शान्ति निरङ्कारी मिसन अफिसमा आएको छु। यहाँ चाहिँ आज रक्तदान शिविर राखिएको छ है। र रक्तदान जीवनदान भनिन्छ र त्यही गर्न भनेर आएको छु। र आज यो मेरो 18औँपल्ट हो र है अझै तपाईँहरूको मायाले तपाईँहरूको आशीर्वादले अझै अघि बढ्दै जानु पाऊँ र अझै धेरै थुप्रैपल्ट अझै दिन सकौँ भन्ने म चाहन्छु है। आज चाहिँ मसँग यहाँ अमित भाइ पनि आएको छ हो। म चाहिँ यहाँ अमित भाइसँग आएको है। यो संस्थामा चाहिँ म आज प्रथमपल्ट आएको है। म चाहिँ कहिले आएको थिइनँ। अमित, कतिपल्ट भयो तिमीले दिएको?
हजुर, मेरो योसँग सेकेन्ड टाइम हुन्छ।
मात्रै?
हजुर,
ए यस्तो यङ भयो भर्खर दुईपल्ट पो दिँदो रहेछ।
तर अब चाहिँ कन्टिन्यू।
ल ल ल, वर्षमा चारपल्ट त दिन सकिन्छ नि त है।
हजुर हजुर हजुर
रक्तदान जीवनदान भन्ने सुनेको छ होला होइन?
हजुर, हुन्छ त।
दिनुपर्छ है ल। यहाँ मसँग यहाँ मिसनका के भन्छ तपाईँहरूलाई, सेवादल हुनुहुन्छ।
सेवादल।
अलिकति यो बताइदिनुहोस् न के छ कसो छ।
सम्पूर्णलाई नमस्कार अनि प्यार भरी धन्यवाद। चढाउँदै आज जुन चाहिँ हाम्रो यो सन्त निरङ्कारी मिसनको मानव एकता दिवसको उपलक्ष्यमा हामीले जुन चाहिँ ब्लड डोनेसन क्याम्प राखिरहेको छौँ, त्यो यो कालिम्पोङ भवनमा यसपालि हामीलाई सुअवसर मिल्यो। गुरुको कृपाको कारणले गर्दाखेरि यसपालि हामीले पनि यो सेवा गर्ने मौका मिलेको छ र त्यसको निम्ति हामी सर्वप्रथमै सद्गुरुलाई लाख लाख धन्यवाद दिन चाहन्छौँ। अनि यस ब्लड डोनेसन क्याम्पमा सम्पूर्ण कालिम्पोङवासीलाई पनि आएर यो मानव सेवाको एउटा सबैभन्दा ठुलो सेवा मानिन्छ ब्लड डोनेसन, त्यसमा सहभागिता जनाइन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ। अनि हाम्रो मिसन चाहिँ तपाईँको सन्त निरङ्कारी मिसन भनिन्छ अनि यसको ब्रान्च अल ओभर वर्ल्ड नै यसको ब्रान्च छ। अनि त्यसकै अनुरूप हामी कालिम्पोङमा पनि यस रिङपिङपङ रोडमा हाम्रो सन्त निरङ्कारी भवन छ। अनि यदि कोही कालिम्पोङको महानुभावहरूलाई भवनको विषयमा अनि मिसनको विषयमा जान्ने इच्छा अनि जिज्ञासा छ भने हजुरहरू सम्पूर्णलाई हामी यस भवनमा स्वागत गर्न चाहन्छौँ।
यो भवन बनिएको चाहिँ कति भयो
यो भवन तपाईँको हाम्रो 2019मा बनिएको होइन, हामीले बनी बनाउै हामीले लिनुभएको दिएको हो
बनिएको है? ए लिनुभएको। त्यहाँदेखि चाहिँ म यहाँ मतलब कार्य सुरु भएको।
होइन। यसमा तपाईँको सत्सङ्ग अनि हाम्रो मिसन त पहिल्यैदेखि थियो यहाँ, तर भवन थिएन, हामी कसै रेन्टमा चल्दै थियौँ र हाम्रो निजी भवन चाहिँ 2019 सालदेखि यहाँ यस जग्गामा छ।
हजुर। ए हजुर, थाहा थिएन, म त फर्स्ट टाइम आएको।
हुन्छ,
हुन्छ, हस्, धन्यवाद जानकारीको लागि है। यहाँ हुनुहुँदो रहेछ नि है। सबैलाई नमस्कार है।
प्रेजेन्ट निरङ्कारी मिसनको सद्गुरु चाहिँ हाम्रो सुदीक्षाजी महाराज हुनुहुन्छ।
ए हजुर,
उहाँकै छत्रछायामा सम्पूर्ण विश्वभरि नै खासमा 24 अप्रेलको दिन हुनुपर्ने हो, तर हाम्रो कालिम्पोङमा चाहिँ कतिपय अब त्यस्तै कारणवश परिस्थितिले गर्दाखेरि आज सन्डे मनाएर चाहिँ यो मानव एकता दिवस मनाउँदैछ। तर एक्चुअली चाहिँ विश्वभरि नै चाहिँ 24 अप्रेलकै दिन मनाउँछ।
ए मनाइन्छ है यहाँ मात्रै अलिकति सन्डे
यहाँ चाहिँ हाम्रो अलिकति चासो नमिलेको कारणले गर्दाखेरि आज गर्दैछौँ। अनि यो जुन चाहिँ ब्लड डोनेसन क्याम्प हुँदैछ त्यसमा हामीलाई टेक्निकल सपोर्ट चाहिँ Kalimpong district volunteer blood donor फोरमले गर्नुहुँदैछ। अनि कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलको सहयोगमा हामीले जुन चाहिँ आजको यो कार्यक्रम गर्दैछौँ।
नमस्कार सम्पूर्ण मध्य।
लट
म शान्ति टटा या सन्त निरङ्कारी मिसनको एक सेवादलमा छु र विशेष गरिकन यहाँ हजुरले देखिरहनु भएको छ सन्त निरङ्कारी मिसनको नि ब्लड डोनेसन क्याम्प। यो चाहिँ हाम्रो चाहिँ 24 अप्रेलको दिनमा चाहिँ हुने गर्दछ। यो 24 अप्रेलको दिनमा चाहिँ राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा नै हुने गर्दछ र यो सबै नै 24 अप्रेलको दिन चाहिँ कालिम्पोङमा मात्र हामीले 27 तारिक गरेको हो, तर अरू जग्गातिर चाहिँ सबै जग्गातिर 24 तारिक भइसक्यो। र हाम्रो सद्गुरु माता सुदीक्षाजीको अनि पिता रहमतजीको हजुरीमा नै उहाँको आशीर्वादले गर्दा नै यसपालिकोमा चाहिँ हामीले पनि कालिम्पोङमा गर्ने मौका पायौँ र यसरी पाएको त हामी पनि हाम्रा यहाँ महात्माजीहरू हुनुहुन्छ, उहाँहरू जहिले पनि अनि सबै अरू महात्माजीहरू पनि हामी दार्जिलिङ सिलगढी जाने गर्दथ्यौँ ब्लड डोनेसन डोनेसनको लागि।
है।
तर यसपालि चाहिँ हामीले कालिम्पोङमा चाहिँ हाम्रो झोलीमा नै हामीले आशीर्वाद लिने मौका पायौँ है। र विशेष गरिकन हाम्रो सन्त निरङ्कारी मिसनको तेस्रो गुरु हुनुहुन्थ्यो बाबा गुरुबचन सिंहजी महाराज, र उहाँको पुण्यतिथिको सो अवसरमा चाहिँ उहाँले नै सुरु गर्नुभएको। जस्तो प्रकारले खुनको रगत एउटै हुन्छ नि होइन, जस्तै चाहिँ एउटा रगतले अरूको ज्यान बचाउन सकिन्छ नि रगतको काम, त्यस्तो भनेपछि यो रगत चाहिँ हाम्रो मिसनको चाहिँ के छ भने नालीमा चाहिँ होइन नाडीमा बग्नुपर्छ भन्ने एकदम सर स्वयं गुरुबचनजी महाराजजीले नै भन्नुहुन्थ्यो।
हजुर।
अरूलाई उहाँलाई पनि धेरै अरू कुरामा केही कुरामा फरक पर्दैन, तर कसैको चाहिँ रगत चाहिँ कसैले पनि नबगाओस् भन्नेका एकदमै हाम्रो युग परिवर्तक बाबा गुरुबचनजी चाहिँ एकदमै यति स्नेह ममताको खानी नै हुनुहुन्थ्यो। उहाँले चाहिँ मिसनलाई धेरै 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 अगाडि लानु भएको थियो र उहाँले नै उहाँको जब चाहिँ 1980 सालमा चाहिँ उहाँले आफ्नो मानवताको निम्ति नै आफ्नो बलिदान दिनुभयो र त्यसै नै कारणले गर्दाखेरि चाहिँ उहाँको बर्थडेमा चाहिँ आज हामीले यो 24 अप्रेललाई चाहिँ एउटा ठुलो भव्यताको पूर्व चाहिँ श्रद्धाञ्जली पनि उहाँलाई अनि साथसाथै चाहिँ हामीले एउटा यो मानव एकता दिवसको रक्तदान शिविरको पनि आयोजना गरिरहेको छ। र हजुरलाई पनि धन्यवाद, तपाईँले पनि दिनु आउनु भएको छ। सन्त निरङ्कारी मिसनमा सम्पूर्ण महात्माजीहरूको तर्फबाट हजुरलाई पनि धेरै स्वागत अनि धन्यवाद पनि छ।
अनुराज पुजारी। 78। 210। चाहिँ अब अहिले रेजिस्ट्रेसन हुँदैछ। अब रेजिस्ट्रेसन भएपछि चाहिँ एक नम्बरमा चाहिँ मै रहेछु। यस्तो रहेछ यहाँ मुनिपट्टि चाहिँ गाउँहरू, मैले हेरेको पनि थिइनँ। यहाँ हाम्रो प्यारो बहिनीलाई पनि आइपुग्नु भएको रहेछ। दिन रक्तदान गर्न आएको हो ल है। कति भर्खर फर्स्ट टाइम दिएको जस्तो लाग्दैछ त। कतिपल्ट भयो? डराउनु हुँदैन है। अनि घोच्छ भनेर चाहिँ डर लाग्छ।
तू ही निरंकार, मैं तेरी शरण हाँ, मैनू बख्श। तू ही निरंकार, मैं तेरी शरण हाँ, मैनू बख्श। तू ही निरंकार, मैं तेरी शरण हाँ, मैनू बख्श। सबका भला करो भगवान, सबका सब विधि हो कल्याण। मेरी मंगे दाता, मेरी मंगे दाता। प्यार से कहना, प्यार बाटो भन्नुहोस्।
बहिनी भित्र पनि हुन्छ बहिनी।
सत्संगत जी प्यार से कहना।
धन निरङ्कार जी।
सत्संगत आज यहाँ पे कालिम्पोंग में जो मानव एकता दिवस के उपलक्ष्य में आज यहाँ पर ब्लड डोनेशन कैंप हो रहा है, तो बाबा गुरुबचन सिंह महाराज जी की याद में ये ब्लड डोनेशन पूरे विश्व में मनाया जाता है ब्लड डोनेशन। और ये ब्लड डोनेशन के माध्यम से मानव मात्र का कल्याण, क्योंकि ब्लड एक ऐसी एक जो चीज़ है जो केवल भगवान ही बनाता है और इंसान ही इंसान का ब्लड काम आता है। तो ये सभी मानव मात्र के ये का भला हो, कल्याण हो, और इसी उपलक्ष्य में ये जो ब्लड है ये पूरे विश्व में जो निरंकारी मिशन के माध्यम से ब्लड डोनेशन हर साल होता है। और यहाँ पर भी आज फर्स्ट टाइम ही कालिम्पोंग में हमारे जो मुखी साहब हैं यहाँ कर, तो इनके ब्रांच में ये हुआ है, हो रहा है और बहुत सुंदर तरीका से यहाँ के सभी महापुरुषों ने अरेंजमेंट किया है और बाकी डॉक्टर्स टीम भी यहाँ पर आई है। हम भी यहाँ पर महाराष्ट्र से इधर कोई घूमने आए थे, तो यहाँ पर भी हमें भी ये नज़ारा ये मिल रहा है, हमें भी ये आनंद मिल रहा है। तो बहुत ही सक्सेसफुल ये हो, दाता से प्रार्थना है कि बहुत सुंदर हो और यहाँ पर भी ये सत्य का संदेश जनमानस तक पहुँचे और सभी का कल्याण हो, सभी का भला हो और सबका उद्धार हो।
आज निरंकारी मिशन यही चाहता है कि वसुधैव कुटुम्बकम यूनिवर्सल ब्रदरहुड ये मिशन है, तो सबका भला हो, कल्याण हो। ये उद्देश्य से सदगुरु माता जी आज पूरे विश्व में ये संदेश दे रहे हैं। और लास्ट टाइम भी यहाँ पर कालिम्पोंग में सदगुरु माता जी यहाँ पर आए थे, इस भवन का इनॉग्रेसन भी किया था और इसी सत्संग भवन में आज ब्लड डोनेसन होने जा रहा है। तो इस उपलक्ष्य में हमारे मुखी साहब हैं विजय जी, ये भी कुछ शब्दों में बात रखेंगे।
पहिला त सबलाई नमस्कार। र आजको जुन चाहिँ ब्लड डोनेसन क्याम्प हुन गइरहेको छ, यो बाबा गुरुचरण सिंहजी, चाचा प्रताप सिंहजीको बलिदान दिएको हुनाले मानव एकता रूपको दिवसमा चाहिँ आज यो 24 अप्रेल 2080 देखि सुरु भएको र हामीले चाहिँ यहाँनिर 27 अप्रेलमा हामीले ब्लड डोनेसन क्याम्प गरेको छौँ। र सबै हाम्रो भाइ बहिनी सेवा दलले नै पुरा सहायता हाम्रो डाक्टर, हाम्रो बहिनीहरू भाइहरूले सबले यहाँ हेल्प गर्नुभएको छ। र यो आज जुन चाहिँ ब्लड डोनेसन क्याम्प छ, अति नै राम्रो प्रकारले होस् भन्ने चाहन्छु। र सबैलाई नै धन्यवाद छ, तपाईँले समय लिएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you, thank you. तपाईँको साथी चाहिँ आउनु भएन आज? सधैँ आउनु हुने तपाईँको एउटा साथी।
ड्युटी
ए हजुर हजुर। फर्म भरियो, अब चाहिँ यहाँनिर सिग्नेचर गरेर दिदीले मलाई ब्याग दिनुहुन्छ, त्यसपछि चाहिँ भित्र गएर चाहिँ
फेरि अहिले चाहिँ तपाईँको 1 युनिट ब्लडले दुईजनाको उयो हुन्छ, दुईजना पेसेन्टलाई दिनु सक्छ, एउटाले प्लेटलेट, एउटालाई
यो डट पेन कसको?
ए
प्लाज्मा र आरबिसी पिआरबिसी छुट्टिन्छ कि, त्यसले गर्दाखेरि दुईजनाको सेवा गर्न सक्नुहुन्छ तपाईँले, दुईजनाको बचाउ हुन्छ।
हजुर हजुर सक्नुहुन्छ है। हजुर
One of the best social work चाहिँ यही लाग्यो सोसाइटीलाई then क्या।
हजुर हजुर हो हजुर।
अब अशक्त कसैले भन्छ नि अब म केही गरेको छुइनँ सोसाइटीमा, कहीँ केही नगर्नेहरूले पनि एकपल्ट यो डोनेट गर्यो भने पनि उसको लागि बहुत हो।
यो पाएँ मैले अब। Thank you दिदी। अब भित्र जाने हो। हजुर राइटमा गर्छु योपालि। भर्खर सकियो मेरो त हो, भरियो पनि ब्याग। यहाँ एकछिन रेस्ट गरिरहेको छु। यहाँ हाम्रो अमित भाइ लिँदैछ। ल अमित नडराउनु है, लिँदैछ। म चाहिँ एकछिन मलाई रेस्ट गर्नु मन लाग्छ है, दिइसकेर रेस्ट गरिरहेको छु। आउनुभएको छ। तपाईँहरूको मायाले, तपाईँहरूको प्रेमले, आशीर्वादले अझै यसरी धेरै गरिदिन पाऊँ अनि अन्य जीवनलाई बचाउन सकौँ है भन्ने धारणा छ, इच्छा छ है। मानव जीवनमा रक्तदान ठुलो दान हो भन्छ है। त्यस कारणले गर्दाखेरि कसैको जीवन बचाउन सकौँ मेरो यो रगतले भन्ने आशा छ। जुसहरू दिनुभएको छ, अब एकछिन खाएर रेस्ट गर्ने। यहाँ ब्यान्डेड लगाइदिनु हुँदैछ, ल त लगाइदिनुहोस्। ल हामीले दुई भाइले रगत दिइसकेर पनि अब हामी घरतिर लागेको है। यहाँ सर्टिफिकेट पनि पायो है। खै तिम्रो चाहिँ?
माथि छ।
ए ल, अनि कस्तो लाग्यो आज भन त?
हजुर राम्रो लाग्यो तपाईँको, सेकेन्ड टाइम थियो, अब यसै नै अरू पनि दिनु पाऊँ भन्ने क्या।
आशा छ।
हजुर।
ओके ल, मेरो सम्पूर्ण भ्युवर्सहरूलाई पनि तिमीलाई माया गर्नेछ है। हुन्छ।
साथीहरू, आज यसरी आइतबारको दिन यो संस्थामा आएर यसरी पुण्यको कार्य गर्न मौका मिल्यो है। र रक्तदान पनि सकियो। यो रक्तदान शिविर आज दिनभरि नै चलिरहेको छ यहाँनिर। तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरू आएर दिन सक्नुहुनेछ। यसरी अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी हेर्दै जानुहोला अनि राम्रो राम्रो भिडियो आउँदै जानेछ। अनि तबसम्मको लागि फेरि नयाँ भिडियो जसम्मको लागि बिदा दिनुहोस्। Thank you so much.